नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले पाठ कति थियो त भन्दाखेरि पाठ 15 होइन, 15과 오늘 날씨가 정말 덥네요। आज मौसम एकदमै अथवा निकै गर्मी रहेछ भन्ने पाठ थियो होइन। त्यो पाठको हामीले थुत्कीसम्म गरे जस्तो लागेको थियो। अब इल्की र सुगीबाट बाँकी छ होइन। पेज नम्बर भन्नुपर्दा 169 है। पेज नम्बर 169बाट हेर्नुहोस् त, इल्की वा सुगीमा। इल्की पढ्नुभन्दा अगाडि यहाँनिर हेरौँ त, प्रश्न हेरौँ। 빈칸에 맞는 계절을 쓰세요। 계절 भनेको हामीले ऋतु भनेर भनेको थियौँ नि है, सिजन है। 빈칸 भनेको खाली ठाउँ, खाली ठाउँमा मिल्ने ऋतु लेख्नुहोस् रे, कुन ऋतु हो हैन। 1월, 2월, जनवरी, फेब्रुअरी 겨울 भन्यो, डिसेम्बर पनि 겨울 भन्यो। अब 9월, 10월, 11월 कुन हो, 6월, 7월, 8월 कुन हो र 3월, 4월, 5월 कुन हो, त्यो कुराहरू तपाईहरुले लेख्नु पर्ने हुन्छ। नम्बर 1मा त्यो महिना अनुसार सम्बन्धित ऋतु के हो त्यो लेख्नु पर्ने हुन्छ। त्यसपछि तपाईहरुले अर्को गर्नुपर्ने भनेको 맞으면 O 틀리면 X 하세요 भनेको छ। 봄은 단풍이 아름답습니다। 단풍 भनेको मैले तपाईहरुलाई बनाइदिएँ नि है, म्यापल लिभ्स हैन, त्यो रातो कलरको फुलको पात, त्यो बोटको पातलाई 단풍 भनिन्छ। 봄 भनेको वसन्त ऋतु, स्प्रिङ। वसन्त ऋतुमा स्प्रिङमा त्यो 단풍 सुन्दर हुन्छ। ओ कि एक्स हेर्नुहोस्। 여름에 휴가를 많이 갑니다। अर्थात् गर्मी महिनामा भ्रमण गर्न 휴가, भ्याकेसनमा बिदामा धेरै जान्छन् मान्छेहरू। 한국은 가을에도 눈이 옵니다। 가을 भनेको तपाईँको के हो, अटम अथवा फल भन्छ नि हैन, हो त्यो ऋतुमा पनि नुन अर्थात् हिउँ पर्दछ भनेको छ। 사람들은 겨울에 무엇을 합니까? 겨울 भनेको विन्टर हो नि है, जाडो याम भनेपछि जाडो याममा मान्छेहरूले के गर्छन् त्यसको बारेमा लेख्नुपर्ने छ। ल साथीहरू एकैछिनको लागि पढ्नुहोस् अनि प्रश्नको उत्तर दिनुहोस् है त। ल प्रश्न पढ्नुहोस् त, 시작। ल साथीहरू यहाँनिर एकचोटि पढौँ है त। 한국은 봄, 여름, 가을, 겨울 사계절이 있습니다. 봄은 3월부터 5월까지입니다. 봄은 따뜻하고 꽃이 많이 핍니다. 사람들은 봄에 꽃을 보러 갑니다. 여름은 6월부터 8월까지입니다. 아주 덥고 비가 많이 옵니다. 그래서 한국 사람들은 봄, 가을, 겨울보다 여름에 휴가를 많이 갑니다. 9월부터 11월까지는 가을입니다. 가을은 쌀쌀하고 단풍이 매우 아름답습니다. 그래서 등산을 많이 합니다. 12월부터 2월까지는 겨울입니다. 겨울에는 눈이 오고 춥습니다. 사람들은 겨울에 눈썰매 스키를 타러 갑니다 भनेको छ। भन्न खोजेको के हो त भन्दा कोरियामा 봄 भनेको स्प्रिङ वसन्त ऋतु, 여름 भनेको समर ग्रीष्म ऋतु अथवा गर्मीयाम, 가을 भनेको शरद ऋतु अथवा अटम अथवा फल र 겨울 भनेको विन्टर अथवा शिशिरयाम अथवा जाडोयाम गरेर सा खेजल, खेजल भनेको ऋतु, सा भनेको इल इ सामसा चार हो नि है, भनेपछि सा भनेको इली सामसा भएपछि सा खेजल भनेको चार ऋतु भनेर भन्न खोजेको। कोरियामा चार ऋतुहरू छन्। 봄 कहिले हो? यो वसन्त ऋतु भन्दा सामवलदेखि ओवलसम्म भनेपछि 4 महिना, साम 3 महिना साम सा ओ होइन, भनेपछि मार्च, अप्रिल र मे चाहिँ फोम। फोम के हुन्छ? न्यानो हुन्छ, तात्तेथादा न्यानो हुन्छ र कोची मानी फिम्निदा, कोत भनेको फुल, फिदा हुन्छ है, कोची फिदा भनेको फुल फुल्नु, फुल एकदम धेरै फुल्छ। तपाईँहरूले पनि भर्खरै फतखोतदेखि लिएर विभिन्न किसिमको फुलको छुक्चेहरू जानुभयो होला। सारामधरन फोमे कोचल फोर खाम्निदा, मान्छेहरू वसन्त ऋतुमा फुल हेर्न जान्छन् है, विभिन्न ठाउँमा पार्कहरूमा विभिन्न ठाउँहरूमा फुल हेर्न जान्छन्, फतखोत हुन्छ, ट्युलिप हुन्छ, विभिन्न किसिमको फुलहरू हेर्न जान्छन्। यरुम अर्थात् गर्मीयाम चाहिँ युवल भुत्थ कहिलेसम्म फारवलसम्म हुन जान्छ, जुन, जुलाई र अगस्त 3 महिनाको लागि हुने भयो। र आज थपको एकदमै गर्मी हुन्छ र पानी धेरै पर्दछ फिगा माने हुने त। 그래서 한국 사람들은 봄, 가을, 겨울보다 여름에 휴가를 갑니다 भनेर भनेको छ होइन। भन्न खोजेको मान्छेहरूले त्यसैले गर्दाखेरि अरू ऋतुहरूमा भन्दा यरुम अर्थात् गर्मी महिनामा हिउगा धेरै जान्छन्, अर्थात् घुम्न जान्छन्, भ्रमण गर्न जान्छन्, भ्याकेसनमा जान्छन्। अनि यो खुवल छ नि सेप्टेम्बर, नोभेम्बर, के भन्छ डिसेम्बर र सेप्टेम्बर, अक्टोबर र नोभेम्बर 3 महिना चाहिँ के हुन्छ? खागल हुन्छ, जाडो महिना हुन्छ। खागल सालसालाको, सालसाला त भनेको हल्का जाडो, अस्ति पनि भनेको थियो नि हामीले होइन, हल्का जाडो, हल्का जाडो हुन्छ। र थानफुङी मेउ आरामदाप, थानफुङ भनेको त ऊ यस्तो यो रातो कलरको हुन्छ नि, मेउ भनेको आजु, आजु भन्नु मेउ भन्नु कुरो एउटै एकदमै भन्ने अर्थ लाग्छ, एकदमै सुन्दर हुन्छ। त्यसैले थुङसानल माने हामीले त मान्छेहरू यस्तै यो रातो कलरको त्यो डाँडै ढाकेको हुन्छ नि त रातो रङले होइन, त्यो थानफुङले, त्यो गर्नलाई त्यो हेर्नलाई चाहिँ नि मान्छेहरू थुङसान जान्छन् अर्थात् भ्रमण गर्न जान्छन् भनेर भनेको छ, अथवा हाइकिङ गर्न जान्छन्। अनि शिव इवल बुद्ध अर्थात् डिसेम्बरदेखि चाहिँ तपाईँको इवल काजी अर्को वर्षको उसम्म के भन्छ यो फेब्रुअरीसम्म चाहिँ ख्यौल अर्थात् के भन्छ शिशिर ऋतु, शिशिर याम अथवा जाडो याम हुन्छ। ख्यौलमा नुनी ओगो छुप्सुमिदा हिउँ पर्दछ र जाडो हुन्छ। सारामधुरन ख्यौरे नुनसल्मे, नुनसल्मे भनेको चाहिँ तपाईँ नुन भनेको के हो? हिउँ, सल्मे भनेको चाहिँ चिप्लेटी, नुनको चिप्लेटी, सरी हिउँमा खेल्ने चिप्लेटी र स्की खेल्न जान्छन्, थारा खाम्निदा चढ्न जान्छन्, खेल्न जान्छन् भनेको। थानफुङ भनेको यस्तो हुन्छ साथीहरू, थानफुङ यी पुरै डाँडा नै यो थानफुङले ढाक्ने गर्दछ, यी यस्तो अथवा हेरौँ न यी यस्तो हुन्छ होइन, डाँडा नै ढाक्ने भएर मान्छेहरू एकदम धेरै थुङसान जान्छ। अब थानफुङको पनि सराक्सान, सराक्सान एकदमै राम्रो हो थानफुङ हेर्नको लागि। मान्छेहरू यति हिँडेर लाइन लागेर सराक्सानतिर घुम्नलाई निस्किन्छन् भने पुरै डाँडै रातो बनाउँछ, यसलाई हो थानफुङ भनेको। अनि तपाईँहरूले भनेको नुनसल्मे थियो नि, नुनसल्मे भनेको हिउँमा खेल्ने चिप्लेटीलाई नुनसल्मे भनेर भनिन्छ। स्की भनेको त स्की भइ पनि हाल्यो होइन, यो स्केटिङ खेल्छ नि जुन यो स्की है, यस्तो चाहिँ खेल्ने गर्दछन् भनेर भनेको छ। त्यसो भए साथीहरू अब यहाँनिर हेर्नुहोस् त, भिनखानमा सामवल, सावल र ओवल कुन ऋतु हो भन्नुहोस् त साथीहरू? 정답은
봄।
फोम हो, ल फोम। त्यसपछि युवल, छिरवल र फारवल कुन हो?
여름.
यरुम।
겨울.
त्यसपछि खुवल, सिवल र सिबिरवल चाहिँ
가을.
가을.
가을। त्यसपछि शिव इवल, इरवल र इवल चाहिँ 겨울।
겨울.
겨울.
봄은 단풍이 아름답습니다. हो? होइन।
होइन।
봄मा हो र कहिले हो? 가을मा चाहिँ हो नि है, यो होइन। 여름에 휴가를 많이 갑니다. हो 여름मा हो, 여름मा जाने गर्दछन्। 한국은 가을에도 눈이 옵니다 भनेको छ। 가을मा अटममा पनि पानी हिउँ पर्छ छैन, 겨울मा चाहिँ पर्छ है, 겨울मा मात्र पर्दछ, 가을मा होइन।
होइन।
사람들은 겨울에 무엇을 합니까? ल भन्नुहोस् त, मान्छेहरूले 겨울 अर्थात् जाडोयाममा के गर्छन्?
겨울에 눈썰매।
눈썰매 अनि
스키를।
스키를 탑니다.
타러 갑니다.
탑니다 अथवा 타러 갑니다 है त। 사람들은 겨울에 눈썰매 스키를 탑니다 है त। यसमा कसैलाई केही समस्या छ? 질문। ल 질문이 없으면 अब हेर्नुहोस् यहाँ डटडे 계절 भनेको छ। 여러분 고향의 계절과 날씨는 어때요? 고향의 계절과 날씨를 소개하는 글을 쓰세요। तपाईँहरूको 고향 अर्थात् गाउँमा तपाईँहरूकोमा कस्तो छ होइन, 계절 날씨 쓰세요 भनेको छ। डट डट ए खेजल जस्तै ना के भन्छ ना ए मेरो खोयाङे खेजल भनेर पनि लेख्न सक्नुहुन्छ। मेरो जन्मभूमि, मेरो गाउँको ऋतुको बारेमा तपाईँहरूले आफैले पनि लेख्नुहुन्छ। छे उरी खोयाङ भनौँ न, छे भन्दा नि उरी खोयाङन। अब हाम्रो पनि चारैवटा छ भनेर लेख्न सक्नुहुन्छ होइन। 봄, 여름, 가을, 겨울, 사계절이 있습니다. 사계절이 있습니다. 봄은 꽃이 많이 핍니다 भन्न सकियो। अघि माथि भनेको जस्तै 봄은 꽃이 많이 핍니다. 저는 봄을 좋아합니다 भन्दा पनि हो, 저는 봄을 가장 좋아합니다 लेख्दा पनि हुन्छ हैन, 가장 좋아합니다. 그리고 여름, 여름मा के हुन्छ? जे पनि के हुन सक्छ? 여름은 아주 덥습니다. एकदम गर्मी हुन्छ, 아주 덥습니다. है, 여름은 아주 덥습니다. अरू के के लेख्न सक्नुहुन्छ भन्नुहोस् त? अरू धेरै कुराहरू लेख्न सक्नुहुन्छ। अनि त्यसपछि 아주 덥습니다. 그리고 비가 많이 옵니다. अनि 비 अर्थात् पानी धेरै पर्दछ भनेर पनि भन्न सक्नुहुन्छ हैन। 그리고 비가 많이 옵니다. यस्तो लेख्नुभयो। अरू अरू पनि तपाईँहरूले थप्न सक्नुहुन्छ है। 가을은, 가을मा के भन्न सकिन्छ? 가을, 가을은 시원합니다. शीतल हुन्छ। 그리고 겨울 भनौँ न, 겨울은 춥습니다. जाडो हुन्छ अथवा के। त्यस्तै हिसाबले हामीले पढेकै व्याकरण, हामीले पढेकै शब्दहरूलाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै फोदालाई प्रयोग गर्नु पर्यो भने छनन, छनन के भन्न सक्नुहुन्छ? 겨울, 가을, 여름 보다 봄을 많이 좋아합니다 भनेर भन्दा नि हुन्छ। 저는 봄을 좋아합니다 भन्यो नि त 봄을 가장 좋아합니다, सबैभन्दा धेरै, 가장 भनेको सबैभन्दा धेरै, सबसे, सबसे धेरै मनपर्छ। तर फोदा भन्दा भन्ने चाहिँ व्याकरण प्रयोग गर्न मलाई होइन, मलाई यो भन्दा यो मनपर्छ भनेर यसरी पनि तपाईँहरूले फोदा भन्ने व्याकरणलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। कुन कुन व्याकरणलाई प्रयोग गर्ने भन्ने चाहिँ तपाईँहरूले आफैले अलिकति प्लानिङ गरेर हैन योजनाबद्ध रूपले लेख्न सक्नुहुन्छ। यसमा कसैले केही समस्या छ भने सोध्न सक्नुहुन्छ है चिलमन राइटिङको। ल अब त्यसो भए यहाँनिर हामी मुनवावा छङ्गो संस्कार, संस्कृति र जानकारीको बारेमा चाहिँ हेर्नुहोस् त। छेनान आन्जन आन्ने मुन्चा, छेनान भनेको प्रकोप है, प्राकृतिक प्रकोपलाई छेनान भनिन्छ। छेनान आन्जन भनेको सुरक्षा, प्रकोपबाट, दुर्घटना प्रकोपबाट हुने सुरक्षाको आन्ने मुन्चा, मुन्चा भनेको मेसेज हो, एसएमएस है। आन्ने भनेको चाहिँ त्यसको निर्देशन दिने है, सुरक्षाको निर्देशन दिने, सुरक्षाको सूचना दिने मेसेज हो है। कोरियामा भुइँचालो आओस् कि अथवा लु लागोस् कि अथवा शीतलहर लागोस् होइन, एकदम जाडो एकदम गर्मी भयो भने त्यहाँनिर आइरहेको हुन्छ। तपाईँहरूलाई आज एकदमै जाडो लु लागेको छ, आफ्नो जिउलाई न्यानो बनाएर राख्नु होला, त्यस्तो त्यस्तो मेसेज आइरहेको हुन्छ है। 한국 정부는 재난 시에 모든 국민에게 문자를 보냅니다. 봄에는 미세먼지, 여름에는 폭염, 호우를 미리 알려줍니다. 겨울에는 한파, 폭설, 건조주의보를 알립니다. 여러분도 휴대전화에서 이런 문자 메시지를 받았습니까? 앞으로 날씨와 재난안전 문자를 잘 확인하세요 भनेको छ। कोरियाको 정부 भनेको सरकार हो है। यसमा गाह्रो गाह्रो शब्दहरू छ, सबै नबुझ्दा पनि हुन्छ होइन, नसम्झिँदा नि हुन्छ भन्न खोजेको, सम्झिनलाई गाह्रो छ। कोरियाको सरकारले छेनान्सी भनेको प्रकोपको बेलामा, प्रकोप घटेको बेलामा सबै नागरिकहरूलाई, मोदन घुम्मिनेके सबै देशवासी नागरिकहरूलाई मेसेज पठाउँदछ मुन्चारल फोनेमिदा। होममा अर्थात् तपाईँको स्प्रिङमा चाहिँ मिसेमन्जी भनेको सूक्ष्म धुलो, फाइन डस्ट पार्टिकल्स, सूक्ष्म धुलोहरू जुनले चाहिँ सास प्रश्वासमा उ गर्न सक्छ, बाहिर निस्किँदाखेरि मास्क लगाएर निस्किनु त्यस्तो भन्नेवाला होइन, सूक्ष्म धुलोको। यरुम अर्थात् गर्मीमा चाहिँ फोग्यम भनेको चाहिँ नि हामीले ऊ भन्छ नि, के भन्छ, लु लागेको भन्छ नि, एकदम गर्मी, गर्मी हावा चल्ने होइन। हो भनेको चाहिँ एकदम धेरै वर्षा पर्छ नि, छोटो समयमा धेरै वर्षा पर्यो भने के हुन्छ, खोलाको किनारतिर नजानुस्, खोलातिर अलिकति बाढी आउन सक्छ भने जस्तो होइन। त्यस्तो चाहिँ मिरी भनेको अगावै, अग्रिममै अगावै के गरिदिन्छ, जानकारी गराउँदछ आल्य छुम्निदा। ख्यौरेनन् अर्थात् जाडोमा चाहिँ के हानफा र फोक्सल, फोक्सल भनेको भारी हिमपात, भारी हिमपातलाई चाहिँ फोक्सल भनिन्छ। हानफा भनेको चाहिँ तपाईँको शीतलहर, एकदम चिसो के, त्यो शीतलहरलाई चाहिँ हानफा भनिन्छ। भारी हिमपात र खन्जो छुइबो, खन्जो भनेको ड्राई, एकदम सुक्खापनको तपाईहरुलाई छुइबो अर्थात् वार्निङ दिन्छ, सावधानी दिन्छ, आज यस्तो यस्तो सुक्खा छ, तपाईहरुले पानी धेरै खानुस्, त्यस्तो यस्तो टाइपको। 여러분도 휴대전화에서 이런 문자 메시지를 받았습니까? तपाईहरु सबैजनाले पनि तपाईको मोबाइलमा यस्ता मेसेजहरू प्राप्त गर्नुभएको छ। 앞으로 आउँदो दिनहरूमा 날씨와 재난 안전 문자를 잘 확인하세요। अब आउँदो दिनहरूमा मौसम र सेफ्टी अर्थात् प्रकोपसँग सम्बन्धित सुरक्षाका मेसेजहरूलाई राम्रोसँग चेकजाँच गर्नुहोला भनेर भनेको छ। यहाँनिर खिनगुप छेनान मुन्चा भनेको चाहिँ खिनगुप भनेको आकस्मिक, इमर्जेन्सी, आकस्मिक प्रकोपका मेसेजहरू। सौलसी, सौलसी भनेको सौल नगरपालिकाले पठाएको। 오늘 7시 서울 지역 미세먼지 경보 발령, 야외 활동 자제, 실외 활동 금지, मास्क 착용 바랍니다 भनेको चाहिँ यसलाई सर भन्यो भने आज 7 बजे सौल एरियातिर सूक्ष्म धुलो, मिसेमन्जी भनेको फाइन डस्ट पार्टिकल्स, सूक्ष्म धुलोहरू, सूक्ष्म धुलोको वार्निङ आएको छ। यावे 활동 अर्थात् बाहिर गर्ने तपाईँको क्रियाकलापहरू, बाहिर पिकनिक सिकनिक गर्ने, बाहिर घुमघाम गर्न जाने, त्यो चाहिँ छाजे गर्नुहोस्, त्यो चाहिँ अलिकति कम गराउनुहोस्, कन्ट्रोल गर्नुहोस्। र सिलवे 활동 कोठाभन्दा बाहिर गर्ने क्रियाकलापलाई पनि खुम्जी निषेध लगाउनुहोस् र मास्क लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मास्क छाग्यौँ फाराम्निदा भनेर यसरी मेसेजहरू आउने गर्दछ है, तपाईँहरूलाई पनि आइरहेको होला। 정부에서 언제 문자 메시지를 보내요? कहिले पठाउँछ ल भन्नुहोस् त टेक्स्ट मेसेज सरकारद्वारा भन्नुहोस् त। छेनान्सी कहिले रे? प्रकोप घटेको बेलामा छेनान्सी मुन्चा मेसिजी를 보내요 यसरी भन्न सकिन्छ। 정부는 재난시 문자 메시지를 보내요। अब त्यसो भए 어느 계절에 어떤 메시지가 자주 와요? कुन मौसममा, मौसम भन्दा ऋतु, कुन ऋतुमा कस्तो मेसेजहरू धेरै आउँछ भनेर भन्दा यहाँ माथि लेखेकै जस्तो फोममा के आउँछ? फोमेनन मिसे मन्जी अनि 여름에는 폭염 वा हो अनि 가을에는 가을 भन्दा नि 겨울 भनौँ, 겨울मा कुन आउँछ?
폭염고
겨울에는 한파, 폭설, 건조주의
건조주의보를
है, 메시지가 자주 와요 यसरी लेख्न सक्नुहुन्छ। 여러분은 어떤 재난 안전 문자를 받았어요? कस्तो प्राप्त गर्नुभयो? 저는 미세먼지 भनौँ न, 미세먼지에 대한 안전 문자를 받았어요 भनेर यसरी भन्न सक्छ। यसमा कसैलाई केही समस्या छ भने 질문 있으면 물어보세요। यहाँ के भनेको छ? 행정안전부 भनेको सुरक्षासँग सम्बन्धित मन्त्रालय हो है एउटा।
안전 भनेको सुरक्षा हो नि त, हेङजङ भनेको चाहिँ प्रशासन, प्रशासन तथा सुरक्षा मन्त्रालय। 내일 아침 수도권을 중심으로 폭설 예상되므로 출근길 대중교통 이용 시 안전에 유의 바랍니다. भोलि बिहान सुदोक्वन भनेको सौल मात्र नभइकन 경기도 एरिया, राजधानी एरिया, त्यहाँनिर सौल पनि छ, सौलको वरपरको राजधानी एरिया त्यो 경기 प्रोभिन्स छ नि, त्यसलाई चाहिँ नि सुदोक्वन भनिन्छ। भोलि बिहान छुङसिम भनेको केन्द्रित भएर है, भोलि बिहान राजधानीलाई केन्द्रित भएर भारी हिमपातको अपेक्षा गरिएको छ। येसाङ भनेको एक्सपेक्टेसन गरिएको छ। र 출근길 अर्थात् अफिस जाने समयमा 대중교통 अर्थात् 대중교통 भनेको सार्वजनिक यातायात, सार्वजनिक यातायातको प्रयोग इत्यादिमा तपाईँहरू होसियार हुनुहोला, चलाक हुनुहोला अथवा सुरक्षित रहनुहोला भनेर यस्तो आएको छ। हेर्नुहोस् त, नुनकिल छल्ते खामसोक, नुनकिल भनेको हिउँको बाटो कुनै पनि हालतमा जुनसुकै हालतमा गति घटाउनुहोस् भनेको खामसोक, खामसोक भनेको गति घटाउनु है।
यो
अब त्यसो भए अरू पनि रहेछ। 오늘 10시 서울 경기 동부 강원 일부 폭염 경보 발령 야외 활동 자제 충분한 물 마시기 등 건강 유의 바랍니다. त्यही नै भनेको छ। भोलि 10 बजे सौल 경기 동부 강원को 일부, 일부 भनेको के आंशिक है, त्यहाँ फोग्याम अर्थात् एकदम लु लाग्ने तातो हावाको त्यो गर्मीको ख्यङ्बो अर्थात् सावधानी चाहिँ नि को सिग्नल माथि उठेको छ। बाहिर गर्ने कामकाजहरूलाई सकेसम्म रोक्नु होला र पर्याप्त मात्रामा पानी पिउनु होला भनेको छ। यहाँ तल 오늘 7시 10분 서울 인천 경기 일부 호우 경보 발령। 호우 भनेको भारी वर्षा है, सो छोटो समयमा थोरै ठाउँमा धेरै वर्षा हुनुलाई हो भनिन्छ, त्यो हुने सम्भावना छ। र 산사태 भनेको पहिरो, 산사태 भनेको पहिरो। 상습 침수 등 안전에 주의 바랍니다. 상습 침수 यो भनेको चाहिँ डुब्नु, डुबान भन्न खोजेको, डुबान, पानीमा हुने डुबानदेखि होसियार हुनु होला, ख्याल गर्नु होला भनेर भनेको है। पहिरोहरू डुबानहरूदेखि ख्याल गर्नु होला, किन पानी एकदम धेरै पर्दैछ थोरै समयमा थोरै एरियामा है त, त्यस्तोलाई हो भनेर भनिन्छ। अब त्यसो भए एकचोटि के सुनौँ न त, ट्र्याक नम्बर 15 रहेछ है, 15 को लिसनिङ।
듣기. 제이슨 씨와 코엔 씨가 이야기해요.
यो अर्कै बजे जस्तो छ है, एकैछिन पर्खिनुहोस् है।
발음. 1.
सुनिएको छ है, अडियो सुनियो है, आएको छ?
आएको छ सर।
다음을 듣고 따라 읽으세요.
1. 작년.
작년.
2. 춥네요.
춥네요.
3. 피었네요.
피었네요.
2. 다음을 듣고 연습해 보세요.
1. 이번 여름 날씨가 어때요?
작년보다 더워요.
2. 올해 많이 추워요?
작년보다 더 춥네요.
3. 공원에 꽃이 많이 피었네요.
ल, 다시 들으십시오 है त।
발음. 1. 다음을 듣고 따라 읽으세요.
1.
작년. 2. 춥네요. 3. 피었네요.
2. 다음을 듣고 연습해 보세요.
1. 이번 여름 날씨가 어때요?
작년보다 더워요.
2. 올해 많이 추워요?
작년보다 더 춥네요.
3. 공원에 꽃이 많이 피었네요.
ल साथीहरू, यसमा अलिकति उच्चारणको तरिकाहरू सिकाइएको छ। यो उच्चारणको तरिकामा चाहिँ के भनेको छ त भन्दा छाक्न्यन हुँदैन यसको उच्चारण है। यसको उच्चारण छाक्न्यन हुँदैन, छाङ्न्यन गर्नु पर्दछ उच्चारणको नियम अनुसार है। यसको उच्चारण चाहिँ छाक्न्यन गर्यो भने बिग्रिन्छ, के गर्नुपर्छ? छाङ्न्यन गर्नुपर्दछ। छुप्नेय हुँदैन, छुम्नेय हुन्छ। किनकि हामीले आजको पाठ पनि ओनल नाल्सीका छङमाल थप्नेयो लेखे तापनि उच्चारण चाहिँ थप्नेयो हुँदैन, के हुन्छ? थम्नेयो गर्नुपर्दछ है। ल, छुम्नेयो, फियन्ने, फिअत नेयो हुँदैन, फियन्नेयो गर्नुपर्दछ। त्यसो भए यसरी नै इबन यरम नाल्सीगा अत्तेयो, यो पल्टको गर्मी मौसमको मौसम कस्तो छ, गर्मी महिनाको मौसम कस्तो छ? छाङ्न्यन बोधा थवयो, पोहोर सालभन्दा गत सालभन्दा गर्मी छ। छाङ्न्यन भनेको गत साल। ओरे मानि छुवयो, ओरे भनेको यो वर्ष, यो वर्ष एकदम जाडो छ। छाङ्न्यन बोधा थ छुम्नेयो, अर्थात् पोहोर सालभन्दा अझै जाडो रहेछ नि भन्यो। 공원에 꽃이 많이 피었네요, अर्थात् पार्कमा फुल धेरै फुलेछ नि भन्ने अर्थ लाग्दछ। ल साथीहरू सबैजनाले रिपिट गर्नुहोस् त ल, तारा आशय हो। छाङ्न्यन,
작년,
작년,
춥네요,
춥네요.
춥네요.
오케이, 피었네요.
피었네요.
오케이. पछि 이번 여름 날씨가 어때요?
이번 여름 날씨가
어때요?
स्क्रिन आएको छैन हो मेरो?
आइरहेछ।
आइरहेछ है। ल, 작년보다 더워요.
작년보다 더워요.
올해 많이 추워요.
올해 많이 추워요.
작년보다 더 춥, सरी, 작년보다 더 춥네요.
작년보다 더
더 춥네요.
공원에 꽃이 많이 피었네요.
공원에
꽃이
많이 피었네요.
피었네요. ल, यसमा कसैलाई केही समस्या छ भने सोध्नुहोस्। ल, समस्या छैन भने अब यहाँनिर हेर्नुहोस्। 배운 어휘 확인। 날씨 भनेको मौसम, 계절 भनेको ऋतु, 봄 भनेको स्प्रिङ, 여름 भनेको समर, 가을 भनेको अटम फल, 겨울 भनेको विन्टर। 따뜻하다 भनेको न्यानो हुनु, 덥다 भनेको गर्मी हुनु, 살살하다 भनेको हल्का हल्का जाडो हुनु, 춥다 भनेको जाडो हुनु, 꽃이 많이 피다 भनेको फुल धेरै फुल्नु, 바닷가 भनेको समुद्रको किनार, 단풍이 아름답다 भनेको त्यो म्यापल लिभ्स सुन्दर हुनु, 눈썰매를 타다 भनेको हिउँमा चढ्ने चिप्लेटी हुन्छ नि, हिउँ चिप्लेटी खेल्नु, 맑다 भनेको सफा हुनु, आकाश मौसम सफा छ्याङ्ग हुनुलाई 맑다, आयो अयोमा मालगायो, 흐리다 भनेको चाहिँ बादल लाग्दो हुनु, 비가 오다 पानी पर्नु, 눈이 오다 भनेको हिउँ पर्नु, 구름이 끼다 भनेको बादलले चाहिँ नि ढाक्नु, 안개가 끼다 भनेको यो तुवालो अथवा भनौँ न हुस्सु लाग्नु, 바람이 불다 भनेको हावा चल्नु, 천둥 번개가 치다 भनेको बिजुली चम्कनु, 인구 भनेको जनसङ्ख्या, 사계절 भनेको चार ऋतु, 매우 भनेको एकदमै, 비슷한 말मा 아주 भन्न सकिन्छ, 너무 भन्न सकिन्छ। स्की를 타다 भनेको स्की चढ्नु है त। ल साथीहरू, सबैजना साथीहरूले त्यसो भए तारा हाँसे है त। ल, 날씨,
날씨,
계절,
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 봄,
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 여름,
여름,
가을,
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 겨울,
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 따뜻하다,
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 덥다,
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 쌀쌀하다,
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 춥다,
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 꽃이 많이 피다,
꽃이 많이 피다,
피다,
바닷가,
바닷가,
단풍이 아름답다,
단풍이 아름답다,
눈썰매를 타다,
눈썰매를
타다,
맑다,
맑다,
흐리다,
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 비가 오다,
비가
오다,
눈이 오다,
눈이 오다,
눈이 오다,
구름이 끼다,
구름이
구름이
끼다,
안개가 끼다,
안개가
끼다,
바람이 불다,
바람이
바람이
바람이 불다,
सरी 바람이 불다,
바람이
바람이 불다,
천둥 번개가 치다.
천둥
번개가
번개가
यो भनेको चाहिँ 천둥이 치다 अथवा 번개가 치다, दुईटामा एउटा जुन भन्दा नि चाहिँ। 인구,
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 사계절,
사계절,
계절,
매우,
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 스키를 타다.
스키를 타다,
ल, यसमा खासै केही समस्या छैन होला। अब त्यसो भए आज हामी यहाँनिर वर्कबुकतिर जाउँ न त है। वर्कबुकको पनि गर्नुपर्छ हामीले, यो पाठको वर्कबुक हेरौँ है। माइक अफ गरिदिनुहोस् त प्लिज। ल, 오늘 날씨가 정말 덥네요 भन्ने एउटा पाठ छ। यो पाठमा अहुई हेर्नुपर्छ। हेर्नुहोस् त, यो कुन मौसम हो, यो कुन मौसम, यो कुन मौसम। 가을, 겨울, 봄 र 여름। यो 가을 कति नम्बरमा जान्छ?
3 नम्बरमा।
3 नम्बरमा जान्छ। अनि 봄 नि, 봄
1 नम्बर।
1 नम्बरमा जान्छ। 여름 चाहिँ
2।
2 नम्बरमा जान्छ र लास्टमा 겨울 चाहिँ
겨울 4।
4 नम्बरमा जान्छ। यो हो शब्दको। अब हेर्नुहोस् यहाँ, 따뜻하다 न्यानो हुनु, 덥다 गर्मी हुनु, 춥다 जाडो हुनु, होइन? यो शब्दहरू कुन कुन शब्द कहाँ कहाँ फिट हुन्छ त्यो हेर्नु पर्यो है। 고천 씨는 왜 봄을 좋아해요? 고천 तिमीले किन 봄 भनेको यो वसन्त ऋतु मन पराउँछौ? 봄은 डट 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 그래서 봄을 좋아해। के हो? 따뜻해요, 더워요, 추워요? के हुन्छ?
따뜻해요।
따뜻해요। 봄은 따뜻해요। वसन्त ऋतु न्यानो हुन्छ, त्यसैले वसन्त ऋतु मनपर्छ, मन पराउँछु। 한국은 계절에, सरी, 한국은 겨울에 바다에서 수영할 수 있어요 भनेको छ। कोरियामा 겨울मा जाडोमा उसमा 바다 अर्थात् समुद्रमा पौडी खेल्न सकिन्छ। 아니요 못해요। अह, पौडी खेल्न सकिन्न। 겨울에 너무
추워요। 추워요।
추워요 है। जाडो महिनामा एकदमै जाडो हुन्छ। 한국은 언제 डट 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 여름이에요। 6월부터 7월, 8월까지 여름이에요। के हुन्छ यो?
더워요।
더워요। 한국은 언제 더워요? कोरिया कहिले गर्मी हुन्छ भन्दा गर्मी महिनामा हुन्छ, छैठौँ महिनादेखि आठौँ महिना, जुलाईदेखि अगस्तसम्म, जुन जुलाई अगस्त 3 महिना 여름 हुन्छ भनेको छ है त। यसमा कसैलाई केही समस्या छ?
한국은 dot dot dot, 베트남 하노이는 dot dot dot, 이집트 카이로는 dot dot dot, 중국 베이징은 dot dot dot। ल भन्नुहोस् त, 한국은 के हुन्छ?
눈이 와요.
눈이 와요, 눈이 많이 와요 हैन। ल मानी भन्यो धेरै है, पानी हिउँ धेरै पर्छ। वायो अथवा ओम्निदा जे गर्दा नि हुन्छ। 베트남 하노이는
비가 와요.
हजुर?
비가.
비가 와요, 많이 와요 है, धेरै आउँछ भनिदिउँ न है। ल इजिप्ट खाइरोनन्, इजिप्टको काइरो के हो यो?
फारुम।
हावा चलेको हो, के हो? फारामी।
हावा चले, फारुमी।
फारामी फुल्दा हो।
फुरयो।
फुरयो, फारामी फुरयो। यो के भएको हो? यो बेजिङ, चाइनाको बेजिङ।
번개।
번개가
번개가
천둥 쳐요। 치다मा आयो आयो गर्दा के हुन्छ साथीहरू? छयो हुन्छ।
छयो।
अब त्यसो भए साथीहरू छयो। के छ यसमा समस्या? छिलमुन छन्दुङ भने पनि हुन्छ, फन्गे भन्दा नि हुन्छ है यसमा। 4 नम्बरमा हेरौँ त। खुरुम माक्ता हुरिदा र किदा। खुरुम भनेको बादल, माक्ता भनेको उज्यालो हुनु, सफा हुनु, हुरिदा भनेको बादल लाग्नु होइन, किदा भनेको अब धेरै शब्दहरूमा किदा लाग्छ होइन। छन्दुङ के भन्छ, फारामी सरी आन्गेगा किदा पनि हुनसक्छ, विभिन्न किसिमको हुन्छ। 오늘 날씨가 좋아요, आज मौसम राम्रो छ भने आनियो 날씨가 डट डट 비가 와요। के हुन्छ?
हुर्यायो।
हुरिदा।
हुर्यायो। हुरिदा भनेको के हो? बादल लाग्नु होइन। आज मौसम बादल लागेको छ, पानी पर्छ। 오후에 눈이 올 거예요। दिउँसो पख हिउँ पर्नेछ। 맞아요. 하늘에 dot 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 이가 많이 끼었어요।
구름이।
구름이।
구름이 많이 끼었어요। हो, आकाशमा, 하늘 भनेको आकाश, आकाशमा बादल धेरै लागेको छ। 지금도 번개가 쳐요। अहिले पनि चट्याङ परेको छ। 아니요, 지금은 날씨가
맑아요.
अह छैन, अहिले त मौसम खुल्ला छ।
맑아요.
맑아요.
요즘 스미스 씨 고향 날씨는 어때요? आजकल स्मिथ तिम्रो गाउँको मौसम कस्तो छ? 안개가 많이 껴요।
끼어요.
껴요। किदामा 껴요।
끼어요.
जहिले पनि इ आयो भने केलाई सम्झिनु त? जहिले पनि फाच्छिमको लास्टमा इ आयो भने केलाई सम्झिने? मासिदालाई सम्झिने। केलाई सम्झिने?
मासिदा।
मासिदा। मासिदा के हुन्छ?
मासेयो।
किदा क्ययो। हुरिदा हुरियो है त। यसमा कसैले केही समस्या छ? छिलमुन 5 नम्बर 문법 네요। यो त हामीलाई थाहा छ। 크다 크네요, 많다 많대요, 많네요। 아름답다को के हुन्छ?
아름답네요.
아름답네요। ब हुँदैन, म हुन्छ उच्चारण गर्दा है। 아름답네요। 그리다 के हुन्छ?
그리네요.
그리네요.
그리다 그리네요। 비싸다 के हुन्छ?
비싸네요.
비싸네요। 재미있다고 के हुन्छ?
재미있네요.
재미있네요 हुन्छ, न नै हुन्छ, 재미있네요।
있네요.
맛있다고 के हुन्छ?
맛있네요.
맛있네요.
맛있네요। आदि न न 맛있네요, 맛있네요। 바쁘다고 के हुन्छ?
바쁘네요.
바쁘네। 만들다고 के हुन्छ? 만들다고
만드네요.
만두.
만드네요। र हराउँछ नि है। 힘들다고 के हुन्छ?
힘들네요.
힘드네요.
ल अब त्यसो भए 2 नम्बरमा हेर्नुहोस् त। 그리다, 만들다, 많다, 바쁘다 कुन शब्द मिल्न जान्छ हेर्नु पर्यो हामीले है। 저는 동생이 6명이에요। 동생이
많네요.
많네요.
동생이 많네요। 많다। 저는 동생이 6명, मेरो भाइ बहिनी 6वटा छ। हो, भाइ बहिनी धेरै रहेछ नि, 동생이 많네요। 아나이스 씨 영화 보러 갈까요? फिल्म हेर्न जाने। 미안해요. 요즘은 너무 미안해요. 요즘은 너무
바쁘네요.
바쁘네요. 이링씨, 이거 우리 아이 그림이에요. 그림 भनेको चित्र अथवा तस्बिर। यो हाम्रो बच्चाको तस्बिर हो। 그림을 잘
그림이에요.
그리네요.
그리다 भनेको के हो? 그림 भनेको चित्र, 그림을 그리다 भनेको के हो?
चित्र बनाउनु।
चित्र कोर्नु, चित्र बनाउनु है। 제가 불고기를 만들었어요. 맛이 어때요? मैले बुलगोगी बनाएको छु, स्वाद कस्तो छ? 아주 맛있어요. एकदम मिठो छ। 한국 음식을 정말 맛있게
만드네요.
만두네요.
만드네요. हो, कोरियन परिकार एकदम मिठो गरी खाँदा बनाउँदो रहेछौ नि। 정답은 만드네요, 그리네요, 바쁘네요, 맞네요. यसमा कसैले केही समस्या छ भने सोध्नु होला। 질문이 없어요. छैन भने हेर्नुहोस् त, 보다 भन्दा हेर्नुहोस् त, 제주도 र 서울 कुन ठुलो? यो ठुलो कि यो ठुलो? कतातिर फर्केको ठुलो हुन्छ गणितमा? के 5 र 5 र 4 कुन ठुलो?
제주도.
5 ठुलो। 5तिर यो फर्काउने कि 5तिर यो फर्काउने?
पाँचतिर ठुलो मुख फर्काउने।
मुख फर्काउने।
ठुलो ठुलो भएपछि ठुलो मुख यत्रो भने जस्तो ठुलो चाहिँ यसरी यता फर्किन्छ, ठुलोतिर फर्किन्छ है जहिले पनि, होइन?
ठुलो मुख गरेको।
भनेपछि जेजुदो चाहिँ सौलभन्दा ठुलो छ। के तातो थाहा भनेको न्यानोमा चाहिँ जेजुदो धेरै छ भनेको। भनेपछि सौलभन्दा
जेजुदो।
जेजुदो न्यानो छ। भनेपछि 제주도가 서울보다 따뜻해요। अब थप्तामा सौल र देगुमा कुन चाहिँ थप्ता भन्नुहोस् त बढी?
देगु।
भनेपछि भन्नुहोस् त, 대구가
대구가
서울보다
서울보다 더워요.
서울보다 더워요. 덥다को आयो अयोमा के हुन्छ अरे?
더워요.
더워요.
시원하다मा कुन धेरै? 속초। ल भन्नुहोस् त।
속초. 속초가 서울보다
속초가 서울보다
시원해요.
해요.
시원해요. 평창 र 서울 ल भन्नुहोस् त।
평창이
보다 눈이
서울보다 눈이 많이 와요.
많이 와요.
평창이 서울보다
눈이 많이 와요.
눈이 많이 와요.
많이 와요. यसमा कसैले केही भन्नुपर्छ? 2번 हेर्नुहोस् त, सिजाङ 백화점, 백화점मा यत्रो परेको छ, सिजाङमा सामान नपाएको छ। सिजाङै 백화점보다 싸요, सस्तो छ भने होइन, हाट बजार डिपार्टमेन्ट स्टोर भन्दा सस्तो छ। बस र छियाछल पाल्ला कुन चाँडो हुन्छ? बस चाँडो हुन्छ कि छियाछल चाँडो हुन्छ?
지하철.
छियाछल भनेपछि के हुन्छ?
지하철이
지하철이
버스
지하철이
버스보다
버스보다 빨라요.
빨라요.
겨울 र 여름 좋아해요. कुन मनपर्छ यो मान्छेको हेर्दा? 여름 मनपर्छ जस्तो छ, हो?
여름 खुसी 여름이
के हुन्छ? 여름이
여름이 겨울보다 좋아요.
겨울보다 좋아요.
겨울보다 좋아해요 मनपर्छ।
좋아해요.
안녕하세요, हेलो एभ्रिवान। 영어 भनेको अङ्ग्रेजी भाषा, 한국어 भनेको कोरियन भाषा। कुन राम्रो बोलेको छ यो मान्छेले?
영어।
영어।
अनि 영어가
영어가 한국어보다
한국보다 잘해요.
잘해요. 잘하다 भनेको के हो?
राम्रो।
राम्रोसँग राम्रो बोल्नु होइन? ल, अङ्ग्रेजी भाषा कोरियन भाषा भन्दा राम्रोसँग बोल्छु। यसमा कसैलाई केही समस्या छ साथीहरू? छिलमुन छैन भने अब ट्र्याक नम्बर 29 एकचोटि हेर्नुहोस् है त साथीहरू। चा सिजाक।
15과. 오늘 날씨가 정말 덥네요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요.
1. 오늘 날씨가 정말 덥네요.
맞아요. 이제 여름이에요.
2. 저는 가을을 좋아해요.
그래요? 저는 가을보다 봄을 더 좋아해요.
3. 우리나라는 6월부터 11월까지 비가 와요.
그래요? 비가 정말 많이 오네요.
4. 거기 날씨가 어때요? 많이 추워요?
네. 그런데 어제가 더 추웠어요.
ल, 다시 들으십시오 है साथीहरू।
15과. 오늘 날씨가 정말 덥네요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요.
1. 오늘 날씨가 정말 덥네요.
맞아요. 이제 여름이에요.
साथीहरू के भन्यो? 오늘 날씨가 정말
덥네요.
덥네요. आज मौसम निकै गर्मी रहेछ नि, 맞아요 हो नि। 이제 여름에, 이제 भनेको अब गर्मी सुरु भयो, गर्मी भयो भन्न खोजेको है। ल।
2. 저는 가을을 좋아해요.
그래요? 저는 가을보다 봄을 더 좋아해요.
के भन्यो? 저는 가을을 좋아해요. 그래요? 저는
가을보다
가을보다 좋아해요.
봄을 더
가을보다 봄을
좋아해요.
더 भनेको छ, 더 भनेको अझै,
अझै।
अझै। 더 주세요 भनेको के हो? अझै दिनुहोस् भनेको, अझ बढी दिनुहोस् भने। 더 भनेको अङ्ग्रेजीमा मोर भन्छ, अझै दिनुहोस्। तर थाहा भनेको के? सबै। 더 주세요 भन्नु र थाहा छुसेयो भन्नु फरक छ कि छैन? अझै थोरै अझै दिनुहोस्, थप्नुहोस् भन्नु र सबै दिनुहोस् भन्नु त फरक छ नि। त्यही भएर कोरियन भाषामा अलिकति आ उ मात्र चेन्ज भयो भने पनि तपाईँको के हुन्छ भन्दा एउटा अर्थको अनर्थ आउँछ है।
3. 우리나라는 6월부터 11월까지 비가 와요.
그래요? 비가 정말 많이 오네요.
우리나라는 6월부터 11월까지 비가 와요. 그래요? 비가 정말
많이 오네요.
많이
비가 정말 많이 오네요. पानी एकदम धेरै पर्ने रहेछ नि भन्यो है।
4. 거기 날씨가 어때요? 많이 추워요?
네. 그런데 어제가 더 추웠어요.
के भन्यो? 네, 그런데
어제가 더
추웠어요.
추웠어요. के हो 추웠어요 भनेको? जाडो थियो भनेर भनेको हैन। त्यहाँ मौसम कस्तो छ? एकदम जाडो छ, तर हिजो झन् अझ धेरै जाडो थियो भन्न खोजेको है। 어제 더 추웠어요. 어제가 더 추웠어요. यसमा कसैलाई केही समस्या छ? छिलमुन। ल, त्यसो भए एकचोटि 듣기लाई सुन्नुहोस्। 지금 한국은 무슨 계절이에요? अहिले कोरियामा कुन ऋतु छ? एकचोटि सुन्नुहोस् अनि प्रश्नको उत्तर दिनुहोस्। 다음 के भन्छ 들은 내용과 같은 거 같으면 O, 다르면 X। 요즘 한국이 라민 씨 고향보다 더 더워요. आजकल कोरिया रामिनको गाउँभन्दा अझै गर्मी छ। 라민 씨 고향은 밤에 쌀쌀해요. राति पख उसको रामिनको गाउँ अलि चिसो हुन्छ। 라민 씨 고향에서 7월에 비가 많이 와요. अर्थात् 7월मा अर्थात् जुलाईमा धेरै पानी के भन्छ पानी पर्दछ भनेको छ। कुन मिल्छ मिल्दैन एकचोटि तपाईँहरूले सुन्नु होला है। ट्र्याक नम्बर 30 है त। ल।
듣기 2. 다음을 듣고 물음에 답하세요. 라민 씨, 요즘 날씨가 정말 덥지요?
네, 선생님. 한국 7월은 정말 덥네요.
이집트보다 한국이 더 더워요?
아니요. 이집트가 한국보다 더 더워요. 그런데 밤에는 좀 쌀쌀해요.
비도 많이 와요?
아니요, 비는 안 와요.
아, 한국하고 날씨가 많이 다르네요.
다시 들으십시오. फेरि एकचोटि सुन्नुहोस् है त साथीहरू।
듣기 2. 다음을 듣고 물음에 답하세요. 라민 씨, 요즘 날씨가 정말 덥지요?
네, 선생님. 한국 7월은 정말 덥네요.
이집트보다 한국이 더 더워요?
아니요. 이집트가 한국보다 더 더워요. 그런데 밤에는 좀 쌀쌀해요.
비도 많이 와요?
아니요. 비는 안 와요.
아, 한국하고 날씨가 많이 다르네요.
ल साथीहरू, 지금 한국은 무슨 계절이에요? अहिले कुन ऋतु छ कोरियामा?
여름이.
여름 हो? 여름이에요. गर्मी मौसम हो। 요즘 한국이 라민씨 고향보다 더 더워요. कोरिया अझै गर्मी छ अरे।
X.
X. 라민씨 고향은 봄에 쌀쌀해요.
O. O.
라민씨 고향에서 7월에 비가 많이 와요.
होइन, X.
X. तपाईँहरूले भन्नुभएको मिल्यो मिलेन एकचोटि हेरौँ है त। ल साथीहरू, यहाँ के भनेको छ हेर्नुहोस् त। 라민씨 요즘 날씨가 정말 덥지요। रामिन आजकल मौसम एकदम गर्मी छ नि है भन्दा यो जियो भनेको यस्तो छ नि है भनेर सोधेको हो होइन, कन्फर्म चेक जाँच गरेको हो। 네 선생님 한국 7월은 정말 덥네요। आजकल एकदम गर्मी छ नि है भन्दा हो नि मिस, आजकल कोरियामा सातौँ महिना त जुलाई महिना त एकदमै लास्टै गर्मी हुँदो रहेछ। 이집트보다 한국이 더 더워요। इजिप्टभन्दा कोरिया अझ बढी गर्मी छ? 아니요 होइन, 이집트가 한국보다 더 더워요। इजिप्ट कोरियाभन्दा अझ गर्मी छ भने चाहिँ 라민씨 고향은 के भन्छ, 라민씨 고향보다 더 더워요। एक्स भयो नि त, 한국 더 더워요 होइन कि 이집트가 더 더워요। 그런데 밤에는 좀 쌀쌀해요। र राति चाहिँ अलि जाडो हुन्छ, तर राति चाहिँ अलिक जाडो हुन्छ अरे भनेपछि यो पनि ओ होइन। 비도 많이 와요। पानी पनि धेरै पर्छ। 아니요 비는 안 와요। पानी त खासै पर्दैन। 한국하고 날씨가 많이 다르네요। ए कोरियाको मौसमभन्दा धेरै फरक रहेछ नि भनेर भन्यो। 다르다, 다르다 भनेको फरक हुनु। 다르다लाई आयो अयो गर्दा थाल्लायो हुन्छ। हेर हो थल्ला थल्ला फरक छ फरक छ भन्छ नि होइन, थाल्लायो हुन्छ। मूल रूप चाहिँ 다르다 हुन्छ। यो चाहिँ के हो, फरक हुनु, डिफ्रेन्ट हुनु। ए कोरियाको भन्दा मौसम एकदम फरक रहेछ नि भनेर 다르네요 भनेको छ। र यसमा कसैलाई केही समस्या छ भने सोध्न सक्नुहुन्छ छिर्मा।
जियोको बारेमा एकचोटि।
यो जियो भनेको चाहिँ दोस्रो व्यक्तिलाई अलिकति सोद्धाखेरि जियो व्याकरणको प्रयोग गरिन्छ। यो कन्फर्म गर्दाखेरि यो हो नि है होइन र भन्ने जस्तो हिसाबले सोद्धाखेरि थप जियो भनेर, जस्तै 여보세요 거기 학교지요, 거기 병원이지요 यसरी भन्न सकिन्छ। त्यहाँ अस्पताल हो नि होइन, यस्तो टाइपले सोद्धाखेरि जियो प्रयोग गरिन्छ। आजकल मौसम एकदम गर्मी छ नि होइन, यसरी सोद्धाखेरि उसलाई पनि थाहा भएकै कुरोलाई सोद्धाखेरि जियो व्याकरणको प्रयोग गरिन्छ है। ल अब त्यसो भए इल्कीमा एकछिन हेरौँ न। इल्कीमा के भनेको छ, 아나이스 씨는 어느 계절에 한국에 왔어요? आनाइस कुन ऋतुमा कोरियामा आयो, 가을मा आयो कि 여름मा आयो? 윗글에는 다른 것을 고르십시오। बिग्रेको कुरो छान्नुहोस्, दुईटा मिल्छ एउटा बिग्रिन्छ, त्यो बिग्रेको हाम्रो सही उत्तर। 아나이스 씨는 한국어 공부가 힘들었어요। आनाइसलाई कोरियन भाषाको पढाइ गाह्रो भएको थियो। 지금 프랑스는 한국보다 더워요। अहिले फ्रान्स कोरियाभन्दा गर्मी छ। र 아나이스 씨는 다음 주말에 바다에 놀러 갈 거예요। आनाइस अर्को सप्ताहन्तमा अर्को विकेन्डमा 바다 अर्थात् समुद्रमा 놀러 갈 거예요। 놀다 भनेको खेल्नु, घुम्नु, घुम्न जानेछ भन्यो। कुन मिल्छ कुन मिल्दैन हेरौँ है। यो त एकदमै सजिलो छ, त्यही भएर मैले सर्र पढेँ। 안녕하세요। 저는 아나이스예요। नमस्कार, म आनाइस हुँ। 저는 작년 10월에 프랑스에서 한국에 왔어요।
म गत वर्ष 10 महिना भनेको अक्टोबर है, अक्टोबरमा फ्रान्सबाट कोरियामा आएँ। 한국은 가을이었어요 भनेको कोरियामा त्यति बेला के थियो? 가을, अटम थियो, फल थियो। 날씨가 맑고 조금 쌀쌀했어요. मौसम सफा थियो र अलिअलि जाजाडो थियो। 저는 한국어를 열심히 공부했어요. मैले कोरियन भाषा मेहनत साथ पढेँ, अध्ययन गरेँ। 그런데 한국어 공부가 너무 힘들었어요. तर कोरियन भाषाको पढाइ अध्ययन एकदम गाह्रो थियो। 지금 한국은 여름이에요. अहिले कोरिया गर्मी महिना छ। 한국은 프랑스보다 더 덥네요. कोरिया फ्रान्सभन्दा अझै गर्मी रहेछ। 그래서 이번 주말에 친구들과 바다에 놀러 갈 거예요. कोरिया फ्रान्सभन्दा पनि अझै गर्मी रहेछ, त्यसैले यो सप्ताहन्तमा, यो विकेन्डमा साथीहरूसँग समुद्रमा पौडी सौडी खेल्नलाई रमाउन जाँदैछु भनेको छ। भनेपछि आनाइस कुन ऋतुमा कोरियामा आएको हो? 가을 हो कि 여름 हो?
가을।
가을मा आएको थियो। 가을이었어요. अटम थियो भनेको छ ऊ आउँदाखेरि। अनि कुन मिलेन भन्नुहोस् त? 2번 मिलेन।
2번।
지금 프랑스는 한국보다 더워요. अहिले फ्रान्स कोरियाभन्दा गर्मी छ र? होइन नि। 한국은 프랑스보다 더 덥네요 भनेको छ नि, त्यही भएर 정답은 2번। यो त मिल्छ, छुमालमा जान लाग्छ, यी छुमालमा जान लागेको छ र 한국 공부 힘들었어요, यहाँनिर 힘들었어요 भनेको छ। ल, यसमा कसैलाई केही समस्या छ भने 질문이 있으면 물어보세요। ओके, 질문이 없으면 अब हेर्नुहोस्, 봄सँग सम्बन्धित लेख लेख्नुपर्छ। 3월, 4월, 5월 꽃이 많이 피다, फुल धेरै फुल्नु। 날씨가 따뜻하다, मौसम न्यानो हुनु। 꽃 구경을 많이 가다 भनेको फुलको अवलोकन गर्न धेरै जानु। 등산을 많이 가다 अर्थात् भ्रमण गर्न धेरै जानु भन्ने अर्थ लाग्यो। भनेपछि हेर्नुहोस् त, 한국은 dot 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 이 봄입니다। के हुन्छ भन्नुहोस् त? 한국은
3월, 4월, 4월, 5월,
3월, 4월,
5월,
5월이 봄입니다.
봄입니다.
봄에는 날씨가
따뜻합니다.
따뜻합니다. 그래서 사람들은 떳떳 갑니다.
등산을
हजुर,
등산을
등산, 오케이. 등산을 많이 갑니다.
많이 갑니다.
그리고
꽃이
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 꽃이 많이
많이
핍니다.
핍니다.
그래서 떳떳 많이 갑니다. 꽃 구경.
구경을
꽃 구경을 많이 갑니다.
많이 갑니다.
저는 꽃을 좋아합니다. 그래서 봄을 좋아합니다. ल, यसमा केही समस्या छ त? मैले यसलाई खासै एक्सप्लेन गरिनँ। उल्था है।
सर,
हजुर।
यो माथिको त्यो खौरी असयो छ नि, त्यो माथिको प्यासेजमा, यो इत्ताको होइन त? थियोको।
इत्ता होइन, इदाको, इदा।
ए, इदाको हो।
इदाको आयो अयोमा प्रेजेन्टमा है, प्रेजेन्टमा चाहिँ इदाको, इदामा के जोड्ने रे? आ अ यो जोड्यो भने 받침 छ भने इए यो हुन्छ। प्रेजेन्टको कुरा अरे इए यो हुन्छ। 받침 छैन भने ये यो हुन्छ। जस्तै 선생님 이에요, टिचर हो भन्नलाई के भने 선생님 이에요 हुन्छ होइन। अनि डाक्टर हो 의사 예요 हुन्छ होइन। यो प्रेजेन्ट टेन्स हो। पास्ट टेन्समा है, पास्ट टेन्समा चाहिँ आयो अयो हुँदैन, के हुन्छ? आशयो असयो हुन्छ नि है पास्ट टेन्समा। यो आशयो असयो जता इदाको चाहिँ के हुन्छ भन्दा 받침 छ भने इअसयो हुन्छ, छैन भने यसयो हुन्छ है। भनेपछि 저는 5년 전에 5 वर्ष अगाडि, 5년 전 भने के हो? 5 वर्ष अगाडि हो। 저는 5년 전에 म 5 वर्ष अगाडि 선생님이었어요 भयो के, टिचर थिएँ भन्न खोजेको, थिएँ पास्ट टेन्स हो नि त होइन। तर 의사को के हुन्छ? 의사 였어요 हुन्छ कि। 받침 छ भने इयस्सयो, छैन भने यस्सयो हुन्छ है।
हुन्छ।
त्यसरी हुन्छ। ल यसमा अरू केही समस्या भन्नुहोस् त। छैन। ल साथीहरू, त्यसो भए हामीले आजलाई यति गर्यौँ। अर्को क्लासमा हामी पाठ 16बाट सुरु गर्छौँ है त।
हाम्रो क्लास यो लेभल 2 को पनि हुने हो कि यसकोमा इन्डिङ हुन्छ सर?
ए लेभल 1 को पढिन्छ, त्यसपछि अलिकति एक हप्ता बढीमा एक हप्ता जति अलिकति त्यो अरू कुराहरूको पनि पढाइ हुन्छ, त्यसपछि एन्डिङ हुने हो है। लेभल 1 को र त्यो थोरै अरू कुराहरू दिनुपर्नेहरू दिनुपर्छ हामीले है।
2 को चाहिँ हुँदैन।
टूको चाहिँ हुँदैन। टूको हाम्रो युट्युबमा पनि छ है। ल साथीहरू, त्यसो भए आजलाई हामीले यति नै गऱ्यौँ है त।